पोखराको सूर्यदर्शन सहकारी ठगीको कसुरमा रवि लामिछाने लगायतका प्रतिवादी विरुद्ध सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारबाट सरकारी वकिलको थुनछेक बहस सुरु भएको थियो। सरकारी वकिलका तर्फबाट सह न्यायाधिवक्ता सुजाता पौडेल, शान्तिदेवी शर्मा, विपिन राज तिवारी र कमला काफ्लेले बहस गरेका छन्। यस्तै नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतमले पनि बहस गरेका छन्। उच्च सरकारी वकिल कार्यालयका वकिलहरूले भने जवाफी बहस गर्ने भएका छन्। बिहिबारदेखि जाहेरवालाको तर्फबाट बहस हुनेछ। उनीहरूको बहस सकिएपछि प्रतिवादीको तर्फबाट बहस हुनेछ। दुवै पक्षको बहसपछि भने सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि भने प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश अदालतबाट आउनेछ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला पछ्याई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङलाई बहसका क्रममा इजलासमै उपस्थित गराइएको छ। अन्य प्रतिवादीहरू भने फरार रहेका छन्। पोखराको सूर्यदर्शन सहकारीमा विभिन्न संस्था समेत गरी 44 प्रतिवादी छन्, जसमध्येमा 31 प्रतिवादी सहकारी ठगीमा छन्। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। प्रतिवादी मध्येमा रवि सहित 19 जनालाई संगठित अपराध, रवि सहित 4 जनालाई सम्पत्ति शुद्धिकरण पनि र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रविकी पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी बनाइएको छ। रवि विरुद्ध सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। गत कार्तिक 2 गते पक्राउ परेका रवि लामिछानेलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पनि लगिएको थियो। यता काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा प्रहरीले अनुसन्धान सकेको छ। अहिले लेखा सदस्य सुनिता नेवा र कर्जा सदस्य कमल लामा मात्रै परिसरको हिरासतमा रहेका छन्। केही प्रतिवादीहरू भने कास्कीमा र अन्य फरार रहेका छन्। यसमा प्रहरीले पूर्व अध्यक्ष जीवी राई, उनका दाई देवेन्द्र बाबु राई, रासोपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्तेल, सबिना आले मगर लगायत विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। आले मगर अखिल क्रान्तिकारीका नेता दिपेश पुनकी श्रीमती हुन्। प्रहरी स्रोतका अनुसार उनीहरू सहित 44 जना विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिएको हो। प्रहरीले 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो माग दावी लिन सरकारी वकिललाई राय दिएको छ। यसमा सरकारी वकिल कार्यालय काठमाडौँले अभियोजन गरेर मुद्दा कति जना विरुद्ध चलाउने नचलाउने भन्ने निर्णय गर्नेछ। यद्यपि प्रहरीले 44 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पूर्जे समेत लिइसकेको अवस्था छ। यो निर्णयपछि भने केही दिनभित्रमा जिल्ला अदालत काठमाडौँमा मुद्दा पेश गर्नुपर्ने कानुनी बाध्यता छ। पीडितले यसको अनुसन्धानका लागि प्रहरी वृत्त कालीमाटीमा जाहेरी दिएका थिए। पछि यसको थप अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याइएको थियो। प्रहरीले वैशाख 21 गते यसको अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा प्रहरीले सर्भरको डेटा पनि निकालेको थियो। सर्भरका अनुसार सहकारीमा कुल 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ जम्मा भएको थियो। तर विभिन्न समयमा जीवी राई सहितले गोर्खा मिडिया नेटवर्क लगायत कम्पनीमा ऋण लगे। अहिले प्रहरी कहाँ 690 जनाको 93 वटा जाहेरी परिसरमा परेको छ। त्यसमध्येमा 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो अपचलन भएको प्रहरीको निष्कर्ष छ। यद्यपि यो बचत रकम अपचलनमा प्रहरीले थप जाहेरी आउन सक्ने आंकलन गरेको छ। प्रहरीका अनुसार गोर्खा मिडियामा मात्रै 64 करोड रकम गएको छ। यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 64 करोड 83 लाख 38 हजार 465 रुपैयाँ सहकारीबाट कम्पनीमा रकम आएको प्रहरीले जनाएको छ। यसमा विभिन्न सञ्चालकहरू समेतको नाममा प्रवाह भएको रकम उल्लेख छ। प्रहरीले गोर्खा मिडियाको हकमा उक्त रकम नै बिगो माग दावी गरेको छ। त्यसबाहेकमा 2078 साउन 4 मा पनि सोही सहकारीबाट गोर्खा मिडियाका अध्यक्ष राई र प्रबन्ध निर्देशक लामिछानेले फोर व्हीलर गाडी किन्न 46,98,000 कर्जा लगेको देखिएको थियो। जीवी राई र रवि लामिछानेका नाममा 2078 पुस 1 मा इको 7 सिटर भ्यान किन्न भन्दै 46,88,000 रुपैयाँ पनि लगेको खुलेको थियो।
अहिले विभिन्न ठाउँमा भएको सहकारीको बचत रकम अपचलनमा गोर्खा नेटवर्क मिडिया केन्द्रमा रहेको छ। जीवी राई सहितले विभिन्न सहकारीको रकम मिडियामा लगानी गरेको प्रहरीको अनुसन्धानमा देखिएको छ। स्वर्ण लक्ष्मीको अनुसन्धान गर्दा विभिन्न कम्पनीहरूले पनि ऋण लगेको अनुसन्धानको क्रममा देखिएको हो। परिसरले 11वटा कम्पनीको स्वर्ण लक्ष्मीसँग आर्थिक कारोबार रहेको पनि उल्लेख गरेको छ।